हामी जनयुद्धकालका शहीदहरूमध्ये यही रामेछापमा पोखिएको रगत त्यो धेरै महत्त्वपूर्ण छ। सबभन्दा पहिले फौजी कारबाही भएको हो यहाँ। यो सौभाग्य यो हामीले टेकेको भूमिले पाइरहेको छ। त्यसकारणले यो शहादत धेरै महत्त्वपूर्ण छ। म त भन्छु साथीहरू को को कलम चलाउनुहुन्छ, कलम चलाइदिनुहोस्। यी शहीदहरूको वर्गीकरण गरौँ। अझै यस खालका शहीदहरू कति छन्, अन्य विभिन्न खालका शहीद कति छन्, हरेक शहीदको एक पेज उहाँको जीवनी लेखिनु पर्यो। शहीदको सूची मात्र बनाएर पुग्दैन, त्यसको लागि केही साथीहरूले लाग्नु पर्यो। हामी तिनलाल त भन्छौँ नि कम्तीमा, त्यसले त्यो तिनलाल जस्ता कोही न कोही त होला नि, त्यति पनि खोजेको छैन। हामी रामेछापले तिनलालभन्दा अगाडि तपाईँहरूले स्मरण गरौँ, नेपाललाई जब अङ्ग्रेजले खान खोज्दै थियो, तिनलालको सेना आउँदै थियो, त्यही रामेछापको पकरवासको एकजना वीर साहसीले रामचन्द्र प्रसाईले र एकजना जयनारायण मगर भन्ने सिधुलीतिरको साथीले, त्यो बेलाको अग्रजले, उहाँको साथी भने मेरो साथी भने होइन, उहाँहरूले चाहिँ जनता जम्मा गरेर गोरा आउनु अगाडि ढुङ्गाले हानिदिनु भयो अरिङ्गाले गोलातिर, अरिङ्गाले चिलेर गोरे भागो। त्यो पटक उपहार खायो, उसको हतियार छोड्यो, कैयौँ सेना भिरमा कुद्दा लडेर मरे। नेपालको भिरको अनुभव नभएका मान्छेहरू आएको थिए, ती लडेर मरे। यो चिज नेपाली इतिहासमा पनि छ। तिनलकको डायरी भन्ने किताब किन्न पाइन्छ, त्यो किताब किन्नुहोस्। तिनलक कप्तान तिनलकले आफै लेखेका छन्। त्यो सरकारले भ्रष्टाचार गर्यो भन्ने बात लगायो युवा पङ्क्तिले, नवयुवा पङ्क्तिले। त्यसमा पनि यत्रो वित्त नभएर 23 गते त्यत्रा युवाहरूले शहादत प्राप्त गरे। ती शहीदहरूलाई पनि म हाम्रा यी तीनजना शहीदको अगाडि बसेर म सलाम गर्न चाहन्छु। हामी अहिले शहीदहरूका युग अनुसारका माग हुन्छन्। यी शहीदहरूको गणतन्त्र माग थियो होला, त्यो गणतन्त्र प्राप्ति भयो नि। अब हामी काम गर्दै जाँदा मर्दा के का लागि मरौँला? अब हामी चाहन्छौँ हामी भूगोलमा लड्दा मर्नु परोस्, डाँडो सुरुङ खन्दा मर्नु परोस्, डाँडो सुरुङ खन्दा खन्दैको सहित, विद्युत विकास गर्दा गर्दैको सहित, मुलुकलाई उन्नतिको शिखरमा चढाउँदा चढाउँदैको सहित, जसरी पुचीघाटको पुल बनाउँदाखेरि पुल निर्माण गर्ने 7जना मान्छे मरेका छन्। शुक्र माझी, नारायण श्रेष्ठ, बद्री मैनाली आदि इत्यादि गरेका त्यहाँ 7जना मान्छे मरेका छन्। यस्ता काम गर्दा मर्ने शहीद हुनु परोस् न। राज्यको तगारोलाई पन्छाउँदाखेरि मर्नुपर्ने अवस्था थियो हिजो, लखन थापादेखि यहाँसम्म आइपुग्दा। त्यसो हुनाले शहीद यस्ता मान्छे हुन् जसले हामीलाई यो बोल्ने मौका दियो, गणतन्त्र भन्ने मौका दियो। राजा हुँदा गणतन्त्र शब्द बोल्न पनि पाइँदैन थियो, राजा हुँदा स्वतन्त्रता कुरा गर्नै पाइँदैन थियो। ती सबै अवस्था दिनको लागि ती शहीदले आफ्नो ज्यान आहुति दिनुभयो। उहाँहरूलाई हामी सबै सम्मान गरौँ। अब जहाँसम्म म जुन भूमिमा टेकेको छु, म रामेछापका सबै पालिकामा डुलेको छु, अरू कतिपय साथी डुल्नु भएको छ। म यहाँ धावाजी अध्यक्ष हुँदा पनि आएको छु, ठुलाकान्छा अध्यक्ष हुँदा पनि आएको छु, त्यहाँका डाँडा काँडा घुमेको छु। यो अलि व्यवस्थित गाउँ हो। मैले अस्ति नै पनि एउटा प्रोग्राम भनेको थिएँ, यो सानो तर मिठो पालिका, हावापानीको हिसाबले सुन्दर पालिका, यस्तो पालिकामा हामी छौँ। यसलाई तपाईँहरू सबैको मद्दतले गर्नुभयो होला सायद उहाँहरूले यी सबै कामहरू। हामी हुर्मासी हुने र नाश हुने काममा नलागौँ, त्यहाँका जनताको उन्नति हुने काममा लागौँ। मैले अहिलेसम्म यो ठाउँमा आएर मैले यति भन्न सक्छु, रामेछापका 8 पालिका मध्ये यो पालिका निकै उन्नत ढङ्गले अगाडि बढेको छ। यहाँका प्रत्येक जनतालाई म पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।